सर्वप्रथम जन्मदिनको उपलक्ष्यमा मङ्गलमय शुभकामना बुढा।
दाइ सेल्फीमा busy.
म अलिकति रोएँ पनि त्यहाँनिर। यस्तै हो, सबै मर्छन्, हामी पनि मर्छौँ एक दिन। हाम्रा हजुरबुवा जिजुबुवाहरू हुनुहुन्थ्यो, उहाँहरू बित्नुभयो, त्यसपछि अर्कोको पालो आयो, अर्को आयो, हामी पनि जाने हो। यस्तै कुराले सम्झाउँला भन्ठान्दै यस्तै हो संसार यो भनेर मैले सम्झाएपछि अलिकति भन्ने बित्तिकै मुसुक्क हाँस्नुभयो कि उहाँ।
Sorry, happy birthday.
Why late?
Sorry, ट्राफिकले झन् घुमाइदियो मलाई, झन्।
Why late? होइन, झुट बोलेको।
किन ढिला?
होइन, यहाँ ट्राफिकले गर्दा।
केक चाहिँ तपाईँले पठाउनु भएको थियो हो?
होइन,
ए रेडियो अडियोले खुवाएको भनेको केक त उहाँले पठाएको हो।
माथि आइज न। हो पूजा दिदी, हो?
त्यो त रामकहानी लेखेको थियो त्यहाँनिर।
माथि आइज न।
अनि त्यो मन परेपछि आ होस् भन्ने भयो, जति कमायो नि यस्तै हो, पैसामा सुत्ने होइन, पैसा लिएर जाने होइन।
हजुर, एकदम।
Thank you very much. तपाईँसँग अँगालो मिलाउन पाएको छैन।
त्यो चिन्नको लागि एकदम महँगो मूल्य पर्यो होइन, तर अझै योभन्दा बढी उत्तर उत्तर प्रगति चाहन्छु।
र आफूलाई लकी पनि ठान्छु कि उहाँसँग काम गर्न पाएँ र सधैँ यसरी काम गर्न पाऊँ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। आज हाम्रो केदार दाई माग्ने बुढाको, कुबेर बुढाको बर्थडे परेको छ। उहाँलाई शुभकामना दिँदै भाउजूबाट पनि उहाँलाई शुभकामना मजाको टिभीबाट भनिदिनु।
सर्वप्रथम जन्मदिनको उपलक्ष्यमा मङ्गलमय शुभकामना बुढा।
दाई सेल्फीमा बिजी। बिहान रोज आएको थियो क्यारे, अहिले
फेरि सयपत्री
सयपत्री आयो। दाई रिप्लाई दिनु न भाउजूलाई,
हजुर, thank you very much. बिहानै भनिसकेँ thank you very much बुढी भने, तर बिहान चाहिँ निन्द्रामै भने म अलि उठेकै थिइनँ। हजुर,
त्यो भएर नि मैले दोहोऱ्याएर दिएको हो।
कस्तो शुभकामना दिन चाहनुहुन्छ दाईलाई? किनकि प्रगतिले त पराकाष्ठै नाघिसक्यो है।
अझै गर्न बाँकी नै छ, यो गर्दै जाँदा
यो लाइभ गइरहनु भएको छ कि सेल्फी मात्रै हो दाई?
यो सेल्फी मात्रै हो।
हजुर,
अझै उन्नति प्रगति होस् भन्न चाहन्छु।
कस्तो उन्नति प्रगति यो भन्दा के छ यो हजुरलाई?
होइन, सङ्घर्ष कहिले पनि सिद्धिँदैन, बाँकी छ, अझै धेरै गर्न बाँकी छ, अझै योभन्दा राम्रो भएको हेर्न चाहन्छु।
दाई आज अलिकति भावुक पनि देखे जस्तो लाग्यो, मैले त्यो फिल गरे हो कि साँच्ची नै भावुक हुनुभयो?
म चाहिँ यस्तो भयो, बिहानदेखि नै एकदम त्यो चाहिँ अस्वाभाविक रूपमा एकदम शुभकामनाहरू फेसबुकहरूमा पनि हेरिन सक्नु, जताततै फोटो राखेर एकदम त्यो गरेका, अनि धेरै ठाउँमा मलाई निम्ता दिएका, अनि धेरै ठाउँमा यसै गरी केक राखेर मलाई चाहिँ जन्मदिन मनाउन बोलाउनु भएको थियो। त्यसले धेरै भावुक हुँदै गइरहेको थिएँ। फेरि यहाँनिर एउटा इन्टरभ्यूमा चाहिँ अलिकति त्यस्तै भावुक प्रश्नहरू सोधेर म अलिकति रोएँ पनि त्यहाँनिर,
थोरै यता हामी गफ गर्दै यता आउनुभयो है। भावुक प्रश्नले गर्दा अहिलेसम्म पनि खुल्न नसक्नु भएको हो कि?
अलिकति गाह्रो गाह्रो भइरहेको
हुन त हामीले हाँसिरहेको देखिरहेको बानी होइन, अलिकति नहाँस्दाखेरि नखुल्दाखेरि हामीलाई पनि नराम्रो लाग्दो रहेछ। के कुराले चाहिँ दाइलाई त्यति धेरै चित्त दुखायो, किन रुनुभयो?
होइन, अलिकति त्यस्तै प्रश्न त्यस्तै थियो, अलिकति मतलब भावनात्मक कुराहरू चाहिँ धेरै गरियो, त्यसमा चाहिँ हाँस्ने रमाइलो गर्ने खालका थिएनन्।
हजुर हजुर। सुरुमा चाहिँ म जुन माग्ने बुढा भन्दा पनि केदार दाईलाई जन्माउनु हुने बुवा आमालाई पनि एकदम धन्यवाद दिन चाहन्छु म दर्शकहरूको तर्फबाट पनि, किनकि यस्तो हँसाउने व्यक्ति पाएका छौँ हामीले होइन। हुन्छ नि, कोही स्याड भएर बसिरहेछ, कसैलाई केही पिर परेछ भने पनि हजुरको कुरा सुनेर, हजुर बोलेको सुनेर धेरै नै खुसी लाग्छ र त्यो पीडाबाट निस्किनुहुन्छ। तर आफै पीडामा देखिनु त अलिकति दर्शकहरूलाई पनि नमजा लाग्ला नि होइन?
होइन, अब मान्छे त म पनि मान्छे नै हो होइन, मान्छेभित्र हरेक चिज हुन्छ, एकदम भावुक पनि हुन्छ, ठट्यौली पनि हुन्छ, रमाइलो पनि हुन्छ, सबै हुन्छ। तपाईँले हँसाउने भन्ने कुरामा प्रसङ्गमा अस्तिको एउटा प्रसङ्ग मैले सम्झेँ। रामकहानीको सुटिङ हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ चिताको सिन थियो। चितामा चाहिँ एकजनालाई जलाउने त्यो चाहिँ मसान घाटमा जाने सिन थियो र त्यो हामीले पोखरामा खिच्यौँ त्यो सिन। त्यो सिन खिच्दै गर्दाखेरि त्यही हाम्रो चाहिँ अलिक व्यवस्थित घाट थियो जहाँ खिचिरहेको थियौँ, तर बगरमा तल चाहिँ लाइनै उता लास जलाइरहेको, उता लास ल्याउँदै, उता के हुँदै, त्यस्तोहरू कहीँ लास आदि जडेको त्यस्तो थियो। अनि एक ठाउँमा चाहिँ त्यो लास ल्याएर जलाउन त्यो सुरुवात के के गरे, कर्महरू गर्न थालेपछि रुँदै रुँदै आए, छोरीहरू रुँदै आए। उसको बुवाको चाहिँ हार्ट एट्याक भएर के भएर निधन भएर रहेछ। अनि हाम्रो सुटिङ सकिन्जेल पनि रोइरहेपछि अनि मलाई एकचोटि जान मन लाग्यो त्यहाँ।
गएर मलाई केही दुई शब्द सम्झाइदिउँ, यस्तै हो सबै मर्छन्, हामी पनि मर्छौँ एक दिन। हाम्रा हजुरबुवा जिजुबुवाहरू हुनुहुन्थ्यो, उहाँहरू बित्नुभयो, त्यसपछि अर्कोको पालो आयो, अर्को आयो, हामी पनि जाने हो, यस्तै कुराले सम्झाउँला भन्ठान्दै गएँ। अनि गएपछि यति धेरै त्यो तिन चारजनाले पनि घिसारेर लान नसकिरहेका थिए कि एकदमै त्यो चाहिँ जिद्दी गरेर रोइरहेको अवस्थामा। अनि मैले गएर नानी नरौ, यस्तै हो संसार यो भनेर मैले सम्झाएपछि अलिकति भन्ने बित्तिकै मुसुक्क हाँस्नुभयो क्या उहाँ, अनि खुसी हुनुभयो, अनि रुन छोड्नुभयो एकछिन। अनि दुईजना दिदीबहिनी हुनुहुँदो रहेछ, फेरि एकजनालाई सम्झाएँ अनि उहाँ हाँस्नुभयो, अनि हाँसेपछि त एकछिनलाई बिर्सिनु भयो त्यो। अनि बिर्सेपछि फेरि अर्को एकजना चाहिँ जिउ छोडेर रोइरहेको उहाँलाई सम्झाउन गएँ, जस अलिकति काम चाहिँ गर्दो रहेछ, ए अँ यो चाहिँ हँसाउने मान्छे भनेपछि त्यो पीडाबाट उहाँले चाहिँ हाँस्य दृश्यहरू के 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 सम्झिनु भयो होला एकछिन, अलि एकैछिनलाई भए पनि मन थाम्नु भयो उहाँले। अनि तर यसको अर्थ चाहिँ फेरि उहाँ चुप्पै लाग्नुभयो भन्ठान्नु भयो होला। म फर्केर वारी आउँदा फेरि डाँ कि डाँ रोइहाल्नुभयो उहाँ, म त्यहाँ बसिरहनु पनि सकिनँ, तर
ए सरी, ओके।
एकछिनलाई सम्हालिनु भयो।
एकछिन भए पनि सम्हालिनु हुँदो रहेछ।
भाउजूलाई कहिलेकाहीँ चित्त दुख्दा दाइले सम्हाल्नु भएको छ कि छैन? अलिकति हँसाएर, सम्हाल्ने त जिम्मेवारी नै हो, तर पनि हँसाएर अलि उटपट्याङ काम गरेर। पहिला भाउजूबाट सुनौँ यो कुरा।
छ।
ओ पूजा दिदी थोरै यता आउनु, यता हुनुहुन्छ, ल बर्थडे विस गरिहाल्नु।
Sorry, happy birthday.
Why late?
अनि
Why late?
किन
ट्राफिकले झन् घुमाइदियो मलाई, झन्।
होइन झुट बोले।
ए किन ढिला?
होइन, यहाँ ट्राफिकले गर्दा।
केक चाहिँ तपाईँले पठाउनु भएको थियो हो?
होइन,
ए अनि रेडियो अडियोले खुवाएको भनेको केक त उहाँले पठाएको हो।
माथि आइज न। हो पूजा दिदी हो?
त्यो त रामकहानी लेखेको थियो त्यहाँनिर।
माथि आइज न।
खै हस् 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 हुन्छ।
ल एकछिन हजुरको
भाउजू के भन्दै हुनुहुन्थ्यो?
हँसाउनुहुन्छ। त्यस्तो म अलिक कुन त्यस्तो अलिक दुःख भएको बेलामा अथवा केही न केही गरेर हँसाइराख्नु भएको हुन्छ।
हजुर, बर्थडे मनाउने कुरामा पहिला पहिला मनाइन्थेन भन्नुभयो। मेरो पनि एउटा कुरा मिल्यो होइन, मलाई पनि खासै इन्ट्रेस्ट लाग्दैन, याद पनि हुँदैन होइन। फर्स्ट बर्थडे चाहिँ कहिलेदेखि मनाउनु भएको थियो तपाईँकै अनि दाइको पनि?
फर्स्ट बर्थडे त हामीले घरमा केक काटेर त अहिलेसम्म नै मनाएका छैनौँ। यहाँ चाहिँ कति वर्ष, त्यही 10 वर्ष भयो होला सायद, त्यस्तै भयो होला।
10 वर्ष
छोराछोरीहरूलाई चाहिँ मनाउनु पर्छ भनेर भन्नुहुन्छ या?
होइन, छोराछोरीहरूलाई चाहिँ हामी चाहिँ के अर्थमा मनाउन थाल्यौँ भने जस्तो बच्चाहरू पनि रहर गर्ने, अनि त्यस पछाडि हामी चाहिँ भर्खर 10 वर्ष जति मात्रै भयो त्यहाँ बसेको जहाँ हाम्रो घर छ, अनि त्यो वल्लो पल्लो यताउति बच्चाहरूसँग घुलमिल नहुने, कुन बच्चा कसको हो हामीले नचिन्ने, हामी त एकदम व्यस्त हुने भएपछि अनि त्यो समस्या भइरह्यो। अनि हामीले के गर्यौँ भने त्यो बच्चाका उमेरका साथीहरू चाहिँ सबै बोलाइदिने क्या, टोलका 12-14 जना चाहिँ यो घरको त्यो घरको त्यो सबैलाई ल्याइदिने, बोलाइदिने, अनि केक काट्ने, यताउति खानेकुराहरू बनाएर खुवाउने, अनि उनीहरूको पनि पर्दा पनि बोलाउँछन्। त्यो मतलब त्यो रिलेसन डेभलपको हिसाबले पनि त्यसलाई चाहिँ लगिराखेका छौँ।
हजुर हजुर, बर्थडेकै कुरामा मैले एउटा कुरा जोड्न चाहेँ, कर्णालीको विषय होइन। यो एकदमै मैले पनि यसमा ड्रामा गरेको थिएँ, म आफै पनि रोएको छु उहाँको कहानीहरू, त्यहाँको कर्णालीको कुराहरू जति पनि छ, उहाँहरूलाई कति गाह्रो छ होइन, त्यसमा सहयोग गर्नुभएको रहेछ। कसरी सहयोग भयो, के को लागि सहयोग गर्नुभएको थियो, अलिकति सुनाइदिनु।
त्यो चाहिँ उहाँहरूको जुन अवधारणा लिएर आउनुभयो, उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने विषयमा जुन अवधारणा सुनाउनु भयो हामीलाई, त्यो चाहिँ हामीलाई दुवैजनालाई एकदमै चित्त बुझ्यो।
हजुर हजुर
त्यो चाहिँ कालीकोटको राजकोटमा निःशुल्क आवासीय विद्यालय भनेको धेरै राम्रो छ।
हजुर।
निःशुल्क अनि आवासीय पनि भनेको त्यहीँ बसेर पढ्ने, काठमाडौँको बच्चाले त्यहाँ गएर निःशुल्क पढ्न पाउला अथवा चाहिँ।
सुदर्शन दाई यता बर्थडे विस गर्न यहाँ आउनुपर्ने भयो। हजुर
अनि त्यो मन पर्यो, अनि त्यो मन परेपछि आ होस् भन्ने भयो, जति कमायो नि यस्तै हो, पैसामा सुत्ने होइन, पैसा लिएर जाने होइन, त्यसमाथि हामीले सबै पैसा दिएको पनि होइन, त्यसमा केही पारिश्रमिक पनि हामीले लिएका छौँ।
हजुर एकदम।
त्यसले गर्दा चाहिँ ठिकै गऱ्यौँ जस्तो लाग्छ।
दान गर्ने बुढा भनेर अब फेरि मैले कुबेर बुढाबाट दान बुढा भनेर राखिदिनु पर्ने भएको छ होइन। अलिकति अब लास्टमा छु, मलाई क्युरियोसिटी त्यो हुन्छ नि, माइन्डमा क्वेसन आयो होइन। हजुरहरू एकदमै पपुलर व्यक्तित्व हुनुहुन्छ, अनि अब जब सपिङ गर्न जानुहुन्छ, केही किन्न जानुहुन्छ, कतिको सेल्फी खिच्न आउनुहुन्छ, कहिलेकाहीँ हतार भएको बेलामा, समस्या परेको बेलामा कतिको समस्या भएको छ सेल्फीहरू?
एकदम त्यसमा त धेरै समस्या भएको छ। आज पनि हामीलाई हतार भइरहेको थियो, उहाँ चाहिँ सेल्फी एकचोटि सर भनेर दौडिरहनु भएको थियो। अब उहाँहरूलाई उ गर्न नि अहिले मिल्दैन भन्न नि सकिएन, एकदम भित्र पनि डर लाग्यो, उता ढिला भन्ने नि भएको छ, त्यस्तो धेरै ठाउँ परेको छ।
सपिङ गर्न जाँदा, लुगाहरू किन्न जाँदा कतिको अप्ठ्यारो पर्छ होइन? अब घटाउनुहुन्छ कि घटाउनु न भनेर सोध्नु पर्यो कि, किनकि अप्ठ्यारो पनि हुन्छ नि त, ए यस्तो भएर पनि ए यसले घटाउँछ भनेर भन्छन्, कतिको हो के?
म चाहिँ बरु अलिकति बार्गेनिङ गर्छु, थोरै घटाउँछु, उहाँ त घटाइसिन भइहाल्यो भनिदिन्छ। अनि प्रायः हामी चिनेको ठाउँमा जान्छौँ जहाँ कि हामीले घटाएर त्यो भन्नु नपरोस्, उहाँहरूले नै यति ठिक्कको प्राइस गर्नुहुन्छ अनि त्यही अनुसार हामीले किन्छौँ।
किन दाइ त्यस्तो? दाइले चाहिँ नघटाउनुको कारण के हो?
होइन, मतलब त्यही हो, दर्शकले सोच्दाखेरि चाहिँ अब यो सेलिब्रिटी यस्तो होला यस्तो होला, जति भने पनि दिन्छ होला, यस्तो उहाँहरूको मनमा हुनसक्छ। व्यापारको चाहिँ थाहा हुन्छ मलाई, फेरि म पहिला व्यापार गरेको कारणले गर्दा सामानको मूल्य भन्ने बित्तिकै यसको होलसेल यति पर्छ भन्ने मलाई लगभग अन्दाज हुन्छ। तर त्यहाँ मैले त्यो कुरा जिद्दी गर्न मिल्दैन अनि उहाँहरूलाई म त्यो कुरा भन्दिनँ। कति कुरा कति चाहिँ जानी जानी बढी तिरेर पनि हिँड्छु। धेरै जसोले फेरि सेलिब्रिटी आयो भनेपछि ए तपाईँलाई के ल, कतिले त फ्रीमा पनि दिनुहुन्छ होइन, ए ल मेरो तर्फबाट एउटा टी सर्ट यस्तो पनि भन्नुहुन्छ।
ओ
अनि कतिजनाले आफै घटाइदिनुहुन्छ।
चाहिँ
कोही कोही हुनुहुन्छ जसले चाहिँ अब यही बेलामा हो यसले घटाउँदैन भन्ने कोही कोही मात्रै हुनुहुन्छ त्यसमा।
जति भने नि दिनुहुन्छ भन्ने छ। जे होस् सपिङ गर्न जाँदा अलिकति अप्ठ्यारै हुन्छ भनेर बुझौँ सेलिब्रेटीहरूलाई होइन, नर्मल्ली बुझ्दा चाहिँ। हस्, thank you so much, एकदमै धेरै शुभकामना, यति धेरै प्रगति गर्नुभएको छ, आफ्नो लागि मात्रै नभएर देशको लागि पनि गराइदिनु भएको छ होइन, त्यसको लागि दुवैजनालाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद मजाको टिभी।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you very much. तपाईँसँग अँगालो मिलाउन पाएको छैन। हजुर आउनुहोस् बस्नु। हजुर त्यहाँ चाहिँ दुईवटा ओहो
मैले फोटो हेर्न पाएन। आउनु केक खुवाइदियो बाबा,
ल
आउनु केक खुवाइदियो।
पहिला
पहिला होइन ठिकै छ।
पहिला
त्यो रातो रातो चाहिँ हाल्दैन, रातो चाहिँ।
कहाँ छ रातो?
त्यो कहाँ रे सबै निकालिदियो।
सबै यसले खाइसक्यो।
यहाँ न्यापकिन थियो अघि।
ल यो बर्थडेको दिनमा केही भन्न चाहन्छु।
दुई शब्द।
केदारजीको चाहेको, अब हुन त उहाँले चाहेको भन्दा पनि अझै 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 दर्शकको माया त त्योभन्दा बढी पाइसक्नु भएको छ, तर त्यसको डबल अझै पाउनुहुन्छ र आशा गरेको छु। र हजुरले चाहेको चिज सबै पुरा होस् हामीलाई, अनि कहिले पनि दुःख नपरोस्, अनि सबैको हात तपाईँको माथि होस् र तपाईँलाई सबैको साथ मिलोस् र त्यही नै कामना हुन्छ।
हजुर हजुर मिलिरहेकै छ,
अझै अझै डबल माया पाओस् भन्ने आशा गर्छु।
मिलिरहेकै छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो।
तर ढिलो भयो त्यसको लागि सरी।
केदारजीलाई अब धेरै टाढाबाट मात्र चिनेको, एउटा कलाकारको हिसाबले मात्र चिनेको, यो यसपालि एकदम नजिकबाट चिन्न पाइयो। तर त्यो चिन्नको लागि एकदम महँगो मूल्य पर्यो होइन। तर अझै योभन्दा बढी उत्तर उत्तर प्रगति चाहन्छु। अब अझै केदारजीले आफ्नो सिनेमामा खेलाउन चाहने, कलाकारिता गराउन चाहने, हाम्रोभन्दा पनि डबल पैसा दिएर आउने मान्छेहरू पनि देखेँ मैले।
हजुर उहाँको त्यो डबल दिने हुनुहुन्थ्यो नि, उहाँलाई मैले इन्टरभ्यूबाटै सरी भन्थेँ, किनभने हाम्रो छक्का पन्जा टिममा पास भएन त्यो कुरा।
अझै अझै 1 करोडसम्म पुगोस् यो।
ए
हामी के गर्ने त भनेर अस्ति योजनामा बस्यौँ हामी। त्यसपछि अब अर्को यस्तो आइरहेको छ, म साइन गरौँ कि नगरौँ भन्ने विषयमा हामी गहन छलफलमा बस्दा दाईहरूलाई पनि आइरहेको छ, उहाँहरूलाई पनि अफर आइरहेको रहेछ। अब हामी छिन्न भिन्न भयौँ भने गाह्रो हुन्छ, किन आफ्नो आफ्नो छक्का पन्जा नै कमजोर बनाएर फेरि अर्कातिर लाग्दा त्योभन्दा बरु यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँलाई नै हामीसँग चाहिँ संलग्न गराएर होइन, उहाँसँग लेख्ने कला छ भने उहाँको कथा फलानाको भनेर ल्याउने, त्यसमा हामीमै पार्टनर मिलाएर सबैसँग सँगसँगै जानु छ भन्ने कुरा भयो।
अझै तपाईँको उहाँको सफलताको राज चाहिँ के के रहेछ भन्दाखेरि कलाकारिता त आफ्नो आउँछ, एउटा समाज सेवा, अनिखेरि जति पनि त्यो भिडमा हामी पब्लिकमा सुटिङ गर्न जान्थ्यौँ त्योहरूलाई एकदमै राम्रोसित रेस्पोन्स गर्ने बानी, सबैलाई माया गर्ने बानी, यही चिजहरू नै रहेछ तपाईँलाई महँगो माग्ने बनाउने चाहिँ।
दाइ कतिको हँसाउनु भयो उहाँले रामकानी सुटिङमा?
Thank you very much.
रामकानीको सुटिङ फिल्मभित्र पनि त्यतिकै हँसाउनुहुन्छ, फिल्म बाहिर त झन् कुरै नगरौँ, फिल्म बाहिरको त कुरै नगरौँ।
आफूलाई मनमा जति पीडा भयो तर अरूलाई हँसाएर भए पनि अरूको अनुहारमा चाहिँ खुसी देख्न चाहनु
कहिले कहिले पनि आफ्नो तर्फबाट
10 लाख तिरेकोमा दुःख लागेको छ कि छैन?
छैन छैन छैन, 1% पनि छैन।
छैन छैन, एकदमै छैन। होइन, त्यति यति नचिन्दा नै त्यसको लागि राजी थियौँ भने हामी अब यति चिनिसकेपछि त झन् खुसी भयो। हामीले उहाँबाट धेरै पाएको छौँ, धेरै चिजहरू सहयोगहरू पाएको छौँ, धेरै सजिलो भएको छ हामीलाई काम गर्नलाई।
र आफूलाई लकी पनि ठान्छु कि उहाँसँग काम गर्न पाएँ र सधैँ यसरी काम गर्न पाउँ, त्यही नै।
उहाँका।
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।